दर्शकवृन्दहरू, केही समय अगाडि समाजवादी मोर्चामा आबद्ध भएका दलहरू माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र नेकपाका विप्लव माओवादीको एकजुटमा वैकल्पिक शक्ति समाजवादी मोर्चा निर्माण गरेका थिए। त्यही शक्तिमा रहेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पटक पटक प्रधानमन्त्री समेत भइसकेका छन्। तर पछिल्लो राजनीतिक घटनाक्रममा भने त्यही समाजवादी मोर्चामा आबद्ध दल जसपाका अध्यक्ष उपेन्द्र यादवले भने माओवादी अध्यक्ष प्रचण्डलाई एउटा आरोप लगाउँदै आएका छन्। उपेन्द्र यादव स्वास्थ्य मन्त्री रहेका बेला उनी विदेश भ्रमणमा रहँदा नै जनता समाजवादी पार्टीलाई फुटाएको र अशोक राई पक्षलाई साथ दिएको भन्दै उपेन्द्र यादवले आरोप लगाउँदै आएका छन्। र त्यही क्रममा उपेन्द्र यादव बिच्किँदै प्रचण्ड सरकारबाट बाहिरिएका थिए। त्यसैको केही समयपछि अहिले भने प्रचण्ड सरकार ढलेको छ र प्रचण्डले फेरि समाजवादी मोर्चालाई बलियो र जसपालाई मोर्चामा सहभागी गराउन खोजिरहेका छन्। तर अहिले भने जसपाका अध्यक्ष उपेन्द्र यादव भने प्रचण्डबाट टाढा रहन खोजिरहेका छन्। त्यही क्रममा आज एक कार्यक्रममा उपेन्द्र यादवले अहिलेको सबै कम्युनिस्टहरू सत्ता, भत्ता र पैसाहरू नै साम्यवाद ठानेर बसेको र त्यसैको लागि यतिसम्म गिर्छन् कि कल्पना नै गर्न नसकिने भन्दै बताएका छन्। त्यही क्रममा उनले भनेका छन्, राजावादीसँग पनि एकता गरेको र काङ्ग्रेससँग पनि त्यसै गरेको, सबैसँग मिलेर गएको के को लागि भन्दा सरकार बनाउनको लागि भन्दै उनले बताएका छन्।
अहिलेका कम्युनिस्ट पार्टी नेताहरूको हेर्छु म, सत्ता, भत्ता, पैसा, पद नै समाज साम्यवाद हो भन्ने ठान्नु भएको छ र त्यसको दौडमा यतिसम्म गिर्छन् भनेर कल्पना गर्न सक्दैन। त्यो युग अहिले आएको छ, कुनै काम बाँकी नछोड्ने, राजावादीसँग पनि एकता गर्ने गरेकै हो, के का लागि? सरकारका लागि, दुई दिनका सरकारका लागि। राजावादी पनि चलेकै छ, काङ्ग्रेस पनि चलेकै छ, अर्को पनि चलेको छ, जो पनि चलेको छ। के का लागि भन्दाखेरि त्यहाँ वैचारिक अन्यलता, आदर्श र चिन्तन हराएपछि केवल अवसरवाद मात्र बाँकी रहँदो रहेछ।
दर्शकवृन्दहरू, समाजवादी मोर्चाबाट बिच्किएर हिँडेका उपेन्द्र यादवले माओवादी लगायत कम्युनिस्ट पार्टीहरूलाई यसरी आरोप लगाइरहेका छन्। के साँच्चै अहिलेका कम्युनिस्टहरू र माओवादी पार्टी सत्ता, भत्ता र पैसाको लागि जे पनि गरिरहेका छन् त? तपाईलाई के लाग्छ? दर्शकवृन्दहरू, तपाईँको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।